रम्जे पखामा हेर्नु होला आजको मौसम। म चाहिँ यहाँ पानी मिलाउँदैछु। ल आज हामी यो रोप्छौँ, चौचौ खाँदैछौँ।
आमा।
चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। यति रोपिसके त हेर्नु होला, यति लामो छ है आमा। गाइजहरू चिया खाँदैछौँ है, हेर्नु होला सबैजना। ठुलो पानी पऱ्यो त हेर्नु होला। अहिले हामी खाना खाँदैछौँ सबैजना यसरी। गोरु धपाउनुको लागि म चाहिँ बिहानै आइसकेको थियो। यति मजाले हिँड्छ है यस्तो पुलमा पनि गोरु। मौसम आज एकदमै बिग्रिरहेको छ। चाहिँ नास्ता गर्छु हेर्नु होला। अन्डा छ, कोदोको रोटी यति धेरै छ, कोदोको रोटी, मकैको नल सबै फालेर काम अघि बढिसकेको छ है त। बिउ कतिको गाह्रो साह्रो के छ बिउको अवस्था? यो बिउ हो कि घाँस हो यस्तो? मिल्क ट्री। हाम्रो आजको काम चाहिँ अब करिब करिब सकिन लाग्छौँ। हेर्नु होला यहाँ अन्तिम दाँती हाल्दैछ। भिडियोहरू चाहिँ कन्टिन्यू आइरहेको छ। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ बुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज हामी छौँ रम्जे पखामा। हेर्नु होला आजको मौसम निकै नै क्लियर छ। हामी आज पाखा खेतमा छौँ। हेर्नु होला तल रम्चै यस्तो छ गाइजहरू। हाम्रो केटीहरू बिहानै बिउ निकाल्नको लागि आइसकेका छौँ। म चाहिँ यहाँ पानी मिलाउँदैछु फेरि हेर्नु होला। ल आज हामी यो रोप्छौँ गाइजहरू, खेत पाखा खेत। ल हामी चाहिँ बिहानको नास्ता पुरा चौचौ खाँदैछौँ हेर्नु होला। चौचौ अन्डा कै सखो बिन्या दिने हेर्नु ल।
啥子啊？就是不同的。
ल हेर्नु होला।
啊，没错。
आलु ढेल्लो यो त चले छमिने
走走。
बुया बाउकले त खै नि त चरी ये छोल्यो मिन त चल्गा या
那个些没？那个些？
你看，在चमचम भनेपछि के चम्मचले खाने हो।
आमा।
चम्चा说这样的呀，
सोक्या याले फर्यो यहाँ हुँदै
有的，有的。
天呀！
सोक्या याले आ छु न्यु खाने या कि छोरी न्यु मला त
那。
मिजो पोल पोदिस्याम उल्लु उल्लु प सोक्या या ने सोक्या मा ताङा ल या।
सरा।
लगायतहरू हामी चाहिँ अहिले खाना खाँदैछौँ हेर्नु होला। भित्र छन् कोही टिम कोही बाहिर छ। आजको खेत हामी खाना खान्छौँ। वराठिन मिन चरिलो त्यो वाम वामले चास्या। लगायतहरू खाना मजाले खाइयो। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। सुरु भइसक्यो है त काम। ल अब काम सुरु गाइजहरू, काम सुरु सुरु सुरु। लगायतहरू यति रोपिसक्यो त हेर्नु होला। यति लामो छ है आमामामा। ल यहाँ चाहिँ आली हाल्न डेन्जर गाह्रो भइरहेको छ। अब हामी अब चिया खान्छौँ। सबैजना अब चियाको लागि रेडी हुँदैछ हेर्नु होला। केटीहरू रोप्दैछन् र यति लामो छ है, अझै उता पछाडिसम्म छ हेर्नु होला। यति लामो छ गाइजहरू। अब हामी चिया ब्रेक। गाइजहरू मजाले खाँदैछन्। ल चिया खान्छौँ हामी अब। गाइजहरू चिया खाँदैछौँ है हेर्नु होला सबैजना।
चियासँग यहाँ धेरै प्रकारहरू छ।
बिस्कुट ल हेर्नु होला, दालमोट निम्किन छ्याङहरू टन्नै छ।
लालमोट, निम्किन, छ्याङ।
लगायतहरू हामी चाहिँ चिया खाइसक्यौँ हेर्नु होला। केटाहरू त्यहाँ रक्सी खाँदैछ। अब यही दुई तिनवटा ग्रा बाँकी छ। यो त हेर्न सक्नुहुन्छ कुन झर्ना त्यो मजाले देखिरहेको छ। ल आज चाहिँ मौसमले निकै साथ दिइरहेको छ। अब काम सुरु गाइजहरू। लगायतहरू ठुलो पानी पऱ्यो त हेर्नु होला। अहिले हामी खाना खाँदैछौँ सबैजना यसरी खाँदैछन् यता ल हेर्नु होला।
पानी ठुलो पऱ्यो गाइजहरू, काम चाहिँ ठ्याक्कै सक्यो। ल ल ल ल हाम्रो खाना यस्तो छ। हेलो गुड मर्निङ एभ्रीवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ बिहानै गोरु धपाउनुको लागि म चाहिँ बिहानै आइसकेको थियो र बल्ल उज्यालो भएकोले बल्ल भ्लगको स्टार्ट भर्खर गर्दैछु। र आज चाहिँ हामी रम्चे फाँटमा रोप्छौँ। रम्चेमा आज हामी अन्तिम दिन र भोलि तली फाँटमा रोप्छौँ भने हेर्नु होला। अहिले चाहिँ गोरु धपाएर जाँदैछु। रातभरि पानी परेकोले यहाँ चाहिँ पानी पानी छ खेतमा। हो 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 हो। ल रातभरि पानी परेको थियो, अहिले पनि सिमसिम पानी परिरहेको छ। यस्तै छ गाइजहरू। आज चाहिँ टक्क लाएर रम्चेमा रोपिन्छ। ल हेर्दै गर्नु होला आजको भिडियो गाइजहरू। ल गाइजहरू यति मजाले हिँड्छ है यस्तो पुलमा पनि गोरु। आमामा ल हेर्नु त। ल अहिले पानी परिरहेको छ, सिमसिम पानी। अब के गर्नु, धपाउन आउनु त पऱ्यो गोरु, फेरि टाढा छ। ल हेर्नु होला। हाँसु हा। ल गाइजहरू म चाहिँ अहिले खेतमा आइपुगिसकेका छौँ। यहाँ गोरु चाहिँ माथि घाँस खाँदैछ। ल हेर्नु होला, यहीँ माथि छ गोरु चाहिँ। र आज हामी यहाँ रोप्छौँ गाइजहरू। हेर्नु होला, नलहरू पनि फालेको छैन है मकैको। हेर्नु होला यो एरिया न कालो गोड छ के हो गाइज यस्तो। आज अलि ढिलो होला जस्तो छ काम खेत हेर्दा। ल नल त्यति मकैको नल चाहिँ त्यति फालिरहेको छैन। हेर्नु होला डल्लै छ र मौसम आज एकदमै बिग्रिरहेको छ। हिजो चाहिँ मजाले घाम लागेको थियो भने आज मौसम बिग्रियो गाइजहरू। अब 2-3 दिन बाँकी छ। अब चाहिँ नास्ता खान्छु होला अनि त्यसपछि घाँस काट्छु गाइजहरू। ल गाइजहरू अब चाहिँ नास्ता गर्छु। हेर्नु होला अन्डा छ अनि यहाँ देख्न सक्नुहुन्छ कोदोको रोटी यति धेरै छ, एक्लैले भ्याउँदिनँ होला। ल हेर्नु होला अन्डा। बिहान चाहिँ अलिक छिटो आउनुको फाइदाहरू हेर्नु होला, नास्ता चाहिँ मजाले खान पाइन्छ। ल सुरु गरेको है त। ल हेर्नु होला रोटी र अन्डा त। ल गाइजहरू नेक्स्ट है त, नेक्स्ट। गोरुहरू कता छ फेरि? गोरु चाहिँ यहीँ छ। हो खेतको अवस्था यस्तो छ, गाह्रो छ गाइजहरू, गाह्रो, निकै गाह्रो। ल रोटी फेरि गाइज, रोटी कोदोको रोटी। ल नास्ता चाहिँ खतरा खतरै पेलिरहेको छ है त गाइजहरू। ल गोरु पनि घाँस मजाले खाँदैछ। ल आज हामी रम्चे फाँटमा छौँ। मौसम हेर्नु होला, मौसम आज बिग्रिरहेको छ है त। यस्तो छ, प्रायः सबैको रोपिसकेको अवस्था छ। अब करिब करिब भुजुङ गाउँको रोपाइँ चाहिँ सकिन लागेको छ, अन्तिम अन्तिमतिर छौँ। अब चाहिँ म पनि घाँस काट्छु होला गाइज। गाइजहरू मौसम दामी भइरहेको छ। घाँस चाहिँ मैले काटिसकेँ र अब चाहिँ गोरु तल खेतमा लाँदैछौँ। हेर्नु होला रम्चे फाँट यति छिटै हरियाली भइसक्यो है त गाइजहरू। हो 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 हो। ल अहिले चाहिँ खाना खान लागेको है त गाइजहरू। हेर्नु होला पुरा खतरै छ चिकन। ल अब खाना खाइन्छ मजाले अनि त्यसपछि आजको काम सुरु। मौसम अहिले क्लियर हुँदै गएको छ। ल गाइजहरू काम अहिले खाना खान्छु। गाइजहरू हाम्रो काम चाहिँ सुरु भइसकेको छ। हेर्नु होला यहाँको मकैको नल सबै फालेर काम अघि बढिसकेको छ है त। हेर्नु होला यस्तो छ यो एरिया आज रोप्ने छौँ है त। हेलो गाइजहरू, बिउ कतिको गाह्रो साह्रो के छ बिउको अवस्था?
एकदम ठिक छ।
निद्रा लाखा।
ठिक्क
यहाँ खाने सुत्न लाग्यो।
यस्ताहरू के काम गर्न आऊ। ल अब हामी चाहिँ चिया खान्छौँ। ल काम चाहिँ अब लगभग आधी भइसकेको छ। बाफ्रे होइन घाँस हो कि बिउ हो यो? आन्टी, हेलो आन्टी, यो बिउ हो कि घाँस हो? यस्तो कसरी पाल्या हो यो?
ढिली हो गा।
यो त भएन नि, तरिका भएन नि यो।
पुर्नु भयो त।
के भन्दा नुस न ल हेर्नु होला गाइजहरू, बिउ यति अग्लो भइसकेछ है। लगभग यो बिउ चाहिँ असारको 6-7 गते नै रोप्नुपर्ने बिउ रहेछ। हेर्नु होला, मान्छे बस्दा पनि मान्छेभन्दा अग्लो भइसकेको अवस्था छ। अब यहाँ नौमा आजको धनी के भन्ने, अब 23, 24, 25तिर बल्ल हुरी भ्याउँछ के भन्ने। ल हेर्नु त, यति अग्लो छ। छिटै पुग्नुहोस्। प्लुई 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 निमा प्लिमा निमै जान्नु भयो म न। त्यो अब एक हप्तापछि ठ्याक्कै कुद्न तान्नु प्लुई थुना चानु तर के लभर फन त नि थियो बा के छ उहाँ बतायो यो नि हो आफ्नै स्टाइलमा के भन्ने अब, के भन्ने के भन्ने के भन्ने के छ भन्नु बस्यो।
त्यस्तै हो के भन्नु
ल अब हामी चिया पान कार्यक्रम सुरु गर्छौँ गाइजहरू।
दामी छ
यहाँ कहाँ नलाग्ने केटीहरू गाइजहरू, पुरा मिल्क ट्री चिया, सबैजना अब चिया खान रेडी भइसकेको छ। धन्यवाद।
च्या।
छाने थुङ्दो मासा थुना ठ्याक्कै के हुँदै मेसिन।
च्या। चुमरे चल्यो ओ बाजे।
हाम्रो आजको काम चाहिँ अब करिब करिब सकिन लाग्छौँ। हेर्नु होला यहाँ अन्तिम दाँती हाल्दैछ। ओ हो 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 वालिया हो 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 हो। ल गाइजहरू अब सकिन लाग्छौँ। केटीहरूको चाहिँ टन्नै छ, बिउ नपुग्ला जस्तो छ। ल रमचै फाँट फिनिस अब। ल गाइजहरू हामी चाहिँ अहिले काम सकाएर खाना खान लाग्छौँ। हेर्नु होला हाम्रो खाना। ल अब सबजना खाना लाग्छौँ, केटीहरू आउँदैछन्। ल आजको काम फिनिस, अब खाजा खाएर हामी जानुपर्ने हुन्छ गाइजहरू गाउँतिर। सबैजना खाना खाँदैछन् हेर्नु होला। अब चाहिँ टक्क लगाएर गइन्छ। म चाहिँ तलियोतिर अब पानी हाल्ने टाइम भयो, पानी हाल्नको लागि सामान बोक्दै जान्छु है त गाइजहरू। ल आज चाहिँ 3 बजे नै सकिसक्यो खेत चाहिँ। अब तलियोतिर निस्किन्छु गाइजहरू पानी हाल्नलाई। अस्ति रोपेदेखि एकचोटि पनि हेरेको छैन, अब हेरे नि नहेरे नि आफै हो, त्यही भएर एकचोटि पुगिहाल्छु गाइजहरू। ल गाइजहरू पसिना हेर्नु होला। ल हजुर खान्थ्यो नि त्यो थिँदैछ हो। ल गाइजहरू घर आइपुगेँ, पसिना हेर्नु होला। आज चाहिँ छिटो नै सकेको थियो हुरी चाहिँ काम चाहिँ। ल गाइजहरू भिडियोहरू चाहिँ कन्टिन्यू आइरहेको छ रोपाइ भ्लगहरू। यदि सुरुदेखि हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, एकदमै रमाइलो रमाइलो भिडियोहरू छन्। ल अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब फेरि अर्को ब्लगमा भेट्ने बाचासहित बिदा हुन्छु गाइज। Bye bye bye.